Hey guys, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई आजको मेरो यो नयाँ भिडियोमा। धेरै समयपछि मैले आज भिडियो बनाउन लाग्छु, किनभने आज स्पेसल दिन छ होइन। अनि हामी चाहिँ जान लाग्छौँ कतै, अनि अरू सबैजना रेडी हुन लाग्नु भयो। म चाहिँ बाहिर आएर भिडियो बनाउन लाग्छु, किनभने यो भिडियो चाहिँ एउटा मेमोरेबल होइन, यादगार भिडियो बन्न गइरहेको छ। सो त्यही भएर बनाउन लाग्छु। हेर्दै गरौँ है त गाइज के के हुन्छ। मम्मीहरू सब भित्र हुनुहुन्छ, म चाहिँ टक्क लगाएर बाहिर आएर भिडियो बनाउन लाग्छु, किनभने भित्र धेरै सोर सराबा हल्ला खल्ला छ। यो चाहिँ हामी सबजना रेडी भइसक्यौँ। अङ्कल यता हुनुहुन्छ, दाईहरू भित्र छन्, दिदीहरू सबजना भित्र हुनुहुन्छ। हामी चट्ट परेर अब हिँड्न लाग्यौँ होइन। त्यही हो, अब बाटोतिर हेरिन्छ कस्तो के हुन्छ। एकछिनपछि अब म सब निक्ल्यो भने देखाउँछु एक झलक। सबजना रेडी भइसक्यौँ, अब हामी गाडी आउन बाँकी छ। दाइ र अङ्कलले गाडी लिएर आउनुहुन्छ, आउँदै हुनुहुन्छ मतलब त्यो नजिकै। हामी चाहिँ रेडी भइसक्यौँ। अङ्कल यहाँ हुनुहुन्छ, छामा, आमा, दिदी, आन्टी, मम्मी सब हुनुहुन्छ। हामीहरू च्याट्ट परेर बसिसक्यौँ, अब हामी एकछिनमा निक्लिन्छौँ। अनि त्यही हो, अब एकछिन गाडीलाई वेटिङ गर्न छ, वेटमा छ फोटो। सो हामी चाहिँ रेडी भएर अब हिँड्न लाग्यौँ, साइड ठिकठाक निकालेर। अनि अङ्कलजी कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो,
कडक मजा आयो अरे। आमा तपाईँलाई कस्तो लाग्यो त नि छोराको बिहामा? खुसी लाग्यो? रुनै लाएँ अरे ल।
रुनिन।
आमा त किन हिँड्ने बेला झन् रुन लाग्यो जस्तो गर्ने।
अशुभ हुन्छ र।
ए भगवान्, रमाइलो भइहाल्यो। दिदी तपाईँलाई कस्तो लाग्यो?
ल मलाई त धेरै खुसी लाग्यो, एकदम रमाइलो भएर।
त्यही हो, हामी अब जाने यति नै हो। आन्टी उता गइसक्नु भयो। अब एकैचोटि अब बाटोतिर गएर बनाउँदै अब दिनभरिको आज के के हुन्छ सबै बनाइन्छ। बकबक गरे पनि त्यस्तै हो, जे गरे पनि त्यस्तै हो। हटिया बजार आएको पनि भइसक्यो आधा एक घन्टा जति। अनि आएर हामीले सामान खरिद बिक्री हामीले यहाँ राखिरहेको छौँ। दिदीहरूले उहाँ सामान किन्दै हुनुहुन्छ। गाडी चेक गर्न जानुभएको। अब एकछिनमा हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। बिहा स्याहा उता चलिरह अलिअलि त्यस्तै भइरह यहाँनिर अहिलेको टाइममा। फाइनल्ली चाहिँ हामी हटिया बजारमा एकछिन बसेर कामसाम सकाएर टक्क हामी हिँड्यौँ होइन। अब
कहाँ गयो?
यहाँ खान त दाइहरू आउँदैन, यिनीहरू चढेर अनि हामी अब नन स्टप जानुपर्ने हुन्छ। यस्तो खुट्टा खिचाउँछ अन्त सिउ सिउ त्यही नै हो। सो फाइनली चाहिँ हामी अहिले भ्यू टावरमा आइपुग्यौँ होइन। अब भर्खर यहाँ आएर रोकेका छौँ। एकछिन खाजासाजा यसो नास्ता पानी के के हुन्छ टक्क गरेर अनि हामी जानुपर्ने हुन्छ। अनि अङ्कल दिदी गाइजहरू होइन। अनि यहाँबाट चाहिँ म तपाईँलाई माउन्टेन भ्यू देखाउँछु है, कस्तो खतरा देखिन्छ यहाँबाट। यो मात्र होइन, यताबाट पुरै रेन्ज नै देखिन्छ, तर यहाँ भर्खर हामी बसेको ठाउँबाट अलिक देखिन्न, पछि हेर्नुपर्छ। खाजा पनि आयो, दिदीहरू सबैले खान लाउनु भयो, अङ्कलहरूले सबले खान लाउनु भयो। युट्युब यहाँ अब खाजासाजा खायो रे टक्क, अब एकछिनपछि हामी निक्लिनु पर्ने हुन्छ। हेर्नु त कस्तो राम्रो देखिन्छ। नास्ता पानी खायो रे सबजना होइन, भर्खर नास्ता पानी गरियो। अनि नास्ता पानी गरेर अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। आन्टी आउनुहुन्छ होइन, केटाहरू पनि गाडीसम्म बसिसके। अब यहाँबाट चाहिँ नन स्टप जानुपर्ने हुन्छ, किनभने अब टाइम पनि छैन त्यति धेरै गफलाएर बस्ने कुरो पनि भएन। हामी भ्यू टावरमा छौँ अहिलेको टाइममा। अब भ्यू टावरबाट कति टाइम लाग्छ हेरौँ।
फाइनल्ली चाहिँ हामी यो के हो ठाउँको नाम चाहिँ थाहा छैन, ओखले भन्ने ठाउँमा आयौँ होइन।
ओखले। देखाउन हामीलाई पनि।
अनि यहाँ देखिनुहुन्छ, टेन्सन नगर्नु न। के अरे यहाँ आयौँ होइन, यसो दिदीहरू आउँदै हुनुहुन्छ, हामीले एकछिन वेट गर्छौँ। अनि एकछिन वेट गरेर दिदीहरूलाई लगेर जानुपर्ने हुन्छ, किनभने उहाँहरू नै हो विशेष गरी माउ मान्छे बाटो चिनाउने अबको यहाँदेखि अघिको। त्यही नै हो। अब एकछिन यहाँ बसिन्छ, फ्रेस भइन्छ, दिदीहरू आउँछौँ, एकछिन गफसफ गरेर यसो सर्ट सर्ट गइन्छ, त्यसपछि चलिदिनु पर्ने हुन्छ। हाम्रो पुसै सर माउ ज्वाइँ, यता दाई उता अङ्कलहरू टक्क आउँदै हुनुहुन्छ।
अझै हामी पलहरू।
त्यही नै हो। ट्याक्क हामी जम्मै जम्मा भएर हिँड्ने होइन, यहाँ मेसो मिलेन।
बल्ल सुनिल कुमार आयो।
अनि यहाँ चकाचक भइरहेको अहिलेको टाइममा। सो फाइनल्ली हामी चाहिँ यो डाँडामा आयो, देउराली डाँडा पत्ता नै के हो होइन, म्याग्दी जिल्ला र बागलुङ जिल्लाको सिमानामा। ट्याक्क ब्याकग्राउन्डमा चाहिँ फेरि यस्तो दामी हिमाल रहेछ। सबजना दिदीहरूलाई सबलाई लिएर ट्याक्क माथि डाँडा आइसक्यौँ। बेहुलाजी यहीँ हुनुहुन्छ के अरे, ट्याक्क यस्तो दामी छ। तर अलिकति ऊ चिसो चाहिँ लास्टै रहेछ यार। अनुहारै मेरो त निलो कालो पऱ्यो, ओठ फुट्यो यार मेरो त पुरै परपरी भयो यार यहाँ त पुरै।
त्यहाँ बिहान
अहिले लगामलाई एकछिन माथि गयो। अनि यहाँ बस्ने ठाउँ रहेछ, यता घुम्ने ठाउँ पनि रहेछ पछाडितिर। टक्क हेरौँ है, अब यहाँदेखि म भ्यू देखाउँछु टक्क लगाएर। भ्यूसँगै यो मान्छेले पनि आयो।
पछाडिको सामान कोही आएर झ्याप पारेर जाको तिम्रो गएर आएको म बस्छु। जानुको म बस्छु, म जान्दैन।
यहाँ प्रतीक्षालय रहेछ, यहाँबाट चाहिँ फेरि माथितिर कता घुम्ने ठाउँ रहेछ।
जान्दैन।
सो एकछिन बस्यो तल, अनि अब माथि यतातिर भ्यू पोइन्ट रहेछ, यता कता हेर्ने ठाउँ। टक्क लगाएर हामी एकछिन घुम्न जान्छौँ। अब त्यतातिर एकछिन घुमिन्छ, के रहेछ माहौल हेरिन्छ, रात परेपछि गइन्छ हामी बल्ल उता तलतिर होइन। त्यही हो, उकालो ठाउँ रहेछ। टक्क उहाँ तलसम्म छ रेलिङ चाहिँ चट्ट पारेर।
हाम्रो गाडी उहाँसँग देखाइदिए।
गाडी पनि देखियो हौ अलिअलि झिलझिल, त्यस्तो राम्रो त देखिएन देखिन त, त्यही पनि हल्का हल्का देखिरहेको त्यही हो।
तर यहाँबाट माथि त्यो हिमाल चाहिँ खतरा दामी देखिन्छ।
हिमाल यता फ्रन्टबाट देखिँदो रहेछ, ब्याकबाट चाहिँ हल्का हल्का देखिन्छ। त्यही हो।
तर फौसो फुल्ने जस्तो उकालो रहेछ।
उकालो त फेरि के भन्छ यहाँ त ऊ गर्ने जस्तो रहेछ क्या, क्याम्पिङ आउने जस्तो ठाउँ रहेछ क्या, खतरा माथि डाँडा। टक्क बिहान उठेर हिमालमा घाम आएको देखियोस् क्या, त्यस्तो टाइपको।
पिकनिक सिकनिक खाने होला क्याम्पिङ।
हाम्रो गाडी चाहिँ यहाँनिर छ, हामी जाने यता हो, हामी आएको यताबाट हो, अहिले हामी यता जाँदैछौँ। के छ माथितिर यसो हेरौँ भनेर हो। अरे दिदीहरू हुनुहुन्छ अगाडि चाहिँ। तर जे होस् हिँड्ने त्यो के भन्छन् त्यसलाई, यो के भन्छन् यसलाई, हिँड्ने यो बाटो चाहिँ पथ मार्ग चाहिँ एकदम दामी बनाएको रहेछ, दामी हो जे होस्। यो घुम्ने ठाउँ चाहिँ रहेछ। हाम्रो घुम्टेतिर पनि यस्तै बनाइदिए त मजै आउँथ्यो नि यार। तर आधी आधी त बनाएन क्या अहिले त। घुम्टेतिर अस्ति पनि रेलिङहरू बोकेर गएको थिएँ, कस्तो बनाएन हेर्न त गइएन होइन, तर यतिको बाटो भयो भने चाहिँ मजै आउँछ। सो फाइनल्ली हामी चाहिँ डाँडा आइसक्यौँ होइन। डाँडा चाहिँ दामी रहेछ, यतापट्टि म्याग्दी साइड पुरा पछाडि देखियो, यतापट्टि चाहिँ हाम्रो बागलुङ साइडमा भर्खर घाम परेको त्यति देखाएन। यता हिमालय रेन्जिङ पुरै पुरै यहाँ सेट्टै गोलो देखिन रहेछ होइन। यता चाहिँ म्याग्दीको ठाउँ हो सायद, पत्ता नै यो के के ठाउँ हुन् मलाई त्यति राम्रोसँग थाहा छैन। बेलढुङ्गा अरे, बागलुङ म्याग्दी भ्यू पोइन्ट अरे हेममा रहेछ। माथि गयौँ, एकछिन बस्यौँ, भ्यूहरूको अलिअलि उ ल्याइयो होइन, बस्यो यताउता हेऱ्यो, फोटोसोटो खिच्यो। अनि फोटो खिचेर अनि हामीले के गर्यौँ भने ए फोटो चाहिँ यादगार बनाऊँ न यसो होइन, आइसकेपछि यत्रो घुम्ने ठाउँ रहेछ, अलिकति घुमौँ भनेर हामीले घुम्यो। अनि घुमेर टक्क अब चाहिँ फर्केको, रात पनि पर्न आँट्यो। अब चाहिँ जानुपर्ने हुन्छ, फेरि धेरै बस्यो भने अहिले राति फेरि राति राति हिँड्नुपर्छ, मजा आउँदैन। जाडो फेरि यति धेरै रहेछ, ओठ सुकेर ओठ निलै भयो मेरो त, त्यस्तो भयो है। गाइजहरू पछि आउँदै हुनुहुन्छ, अङ्कल दिदीहरू सबैजना। त्यही हो, कोटसोट पनि हालेँ मैले, टोपी अर्को पनि छ, यो पनि छ, तर यसले पनि चलिरहेको अहिले त भर्खरलाई त।
तर पछि जे हुन्छ हेरौँ ल। तर यस्तो चिसो छ नि, त्यो हिमालको चिसो सिधै यहीँ आउँदो रहेछ। कालो मान्छे निलो भइसक्यो यार म त, छ्या बिजोगै भयो त। फाइनल्ली चाहिँ हामी भर्खर यहाँनिर आइपुग्यौँ। घर चाहिँ उति अगाडि रहेछ। यहाँ गाइजहरू हुनुहुन्छ। भर्खर डरको माहौल भइरहेको अलिकति। अब एकछिन बसिन्छ, गाली साली खाइन्छ, अनि त्यस पछाडि अब के के हुन्छ होइन, सबै कुरा अब भिडियो बनाउने कुरो हुन्न, टक्क देखिन्छ अब के के हुन्छ भोलि त्यसको पुरा जानकारी आउँछ। त्यही हो। दुलाहा साहबको हालत यस्तो भयो, यता माउ ज्वाइँको हालत यो छ, दिदीहरू हुनुहुन्छ यता सबै होइन। गाडी हाम्रो यहीँ छ, अब यहीँ फर्काएर यहीँ पार्किङ गरिन्छ। त्यही नै हो गाइज, अरू कुराको अपडेट चाहिँ भोलि आउँछ, अब आज गराउने कुरो हुन्न होइन, त्यति नै हो। ल अब सिधै भोलि अहिले मिलेछ भने भिडियो बनाउँछु, अब भोलि अब गाली खान के भिडियो बनाउनु।